रास्वपाका महामन्त्री मुकुल ढकालले सार्वजनिक रूपमा नेपाललाई भारतको एक राज्य बनाइदिने अथवा भुटान स्टेट बनाइदिएपछि मान्छन् भनेर भनेको आएको छ। के त्यस्तो स्वार्थ थियो नेपालको अस्तित्व र नेपालीको स्वाभिमान सम्झौता गर्नको लागि? भारतसँग त्यसै पनि हाम्रो राजनीतिक, सांस्कृतिक र धार्मिक ऐतिहासिक सम्बन्ध छ। मुकुल ढकालले सार्वजनिक रूपमा म जस्तोसुकै छानबिनमा पनि म जान तयार छु भनेको कुरा पनि छ। त्यो कारणले यो कुरालाई चाहिँ सरकारले गम्भीरता लियोस् भन्ने म चाहन्छु। र सम्माननीय सभामुख महोदय, सन्दुक रोहित, डाक्टर भगवान कोइराला, कुलमान घिसिङ र सुशीला कार्कीको अनुमति बिना नै रास्वपा प्रवेश भनेर भनिएको छ। रास्वपा पार्टीले भ्रामक रूपमा जनताको बिचमा भ्रम कनिका छरेको झैँ गरेर राम्रा व्यक्तिको नाम लिएर आफ्नो पार्टीको हाइट बढाउन भ्रम छर्दैछ। यो नगर्नको लागि म सभामुख मार्फत आग्रह गर्छु। धन्यवाद। जय नेपाल।
जलवायु परिवर्तनका कारण कतै अतिवृष्टि, कतै अनावृष्टि, कतै अल्पवृष्टि हाम्रो देशमा भएकोले देश अहिले आक्रान्त छ। तराई मधेस मात्र होइन, गोर्खाको पालुङटार नगरपालिकामा पनि खानेपानी समस्या मात्र होइन, सिँचाइको समस्याले असाध्यै पीडित बनाएको छ। गोर्खाको पालुङटार नगरपालिका अन्तर्गतका चारवटा ठुला टार, पालुङटार, गाईखुरटार, च्याङ्लीटार, धुवाकोट टार, यी सबै टार लगायत नेपालका पूर्वी सिमानादेखि पश्चिम सिमानासम्मका ठुल्ठुला टार र तराई मधेसमा बहने नदी, खोला, ढुङ्गा, खोलामा ढुङ्गा माटोको प्रयोगबाट साना साना जलाशययुक्त ताल तलैया डोजरले खनेर बनाएर वर्षाको पानी र बगेर खेर गएको पानी रोक्ने उपाय अपनाउन र साना साना आयोजना सञ्चालन गरेर नेपालका टार र तराई मधेसको पानी।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा महत्त्वपूर्ण विधेयक विद्यालय शिक्षा विधेयक अहिले अलपत्र अवस्थामा छ। निकै लामो बहस र छलफलबाट शिक्षा समितिले लगभग अन्तिम निष्कर्ष निकालिसकेको यो विधेयकलाई माननीय शिक्षा मन्त्रीले शिक्षक प्रतिनिधिहरूसँग अन्तिम सहमति गर्छु भनेर माग्नुभएको समय पनि धेरै नै गुज्रिसकेको छ। शिक्षक नेताहरूले हामी बाधक छैनौँ भनिरहेको बेला किन यो छलफलको एजेन्डा बन्न सकेको छैन? हामी अत्यन्त गम्भीर र चिन्तित छौँ सभामुख महोदय। यो विधेयकका कतिपय जनपक्षीय प्रावधानहरू हटाउने प्रपञ्च गरिएको आभास आइरहेको छ। यसलाई रोक्नकै लागि विगतमा शिक्षा मन्त्रीको फेरबदल भएको त होइन भन्ने व्यापक हल्ला छ। म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई यो विधेयक छिटोभन्दा छिटो समिति मार्फत सदनमा आओस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
सम्माननीय सभामुख महोदय, हाम्रो देशको केही जिल्लाहरूमा अझै पनि दशकौँदेखि चलिआएको परम्पराको नाममा कमैया कमलरी प्रथाको अन्त्य गर्न तत्कालीन सरकार 2057मा निर्णय गरेर बस्न खान दिएको थियो। उक्त जग्गाको तिरो तिर्दै आएका छन्। उपभोग गर्न नपाएको गुनासो छ। आर्थिक कारोबार गर्न नपाउँदा सन्तानको शिक्षा दीक्षा स्वास्थ्य उपचारमा धेरै समस्या आएको छ। सभामुख महोदय, अहिले पनि परिचयपत्र, नागरिकता, आर्थिक गतिविधिमा धितो राख्ने सुविधा पनि ठप्प भएपछि उनीहरूको अवस्था कस्तो होला? अझै पनि उनीहरूको समाजमा विपन्नताको कारण अन्याय, शोषण, हिंसा भोग्न बाध्य छन्। सो अवस्थालाई अध्ययन गरी सत्य तथ्य बुझेर न्याय दिलाउनका लागि नेपाल सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य शेरबहादुर कुँवर।
सम्मान्य सभामुख महोदय, एकातिर अत्याधिक गर्मीका कारण तराई क्षेत्र सुक्खा बनिरहेको छ र वर्षे खेती नराम्ररी प्रभावित हुने देखिन्छ भने अर्कोतिर बत्तीको अनियमितता भई जनतालाई शास्ति भइरहेको छ। बत्ती कति बेला जान्छ कुनै ठेगान हुँदैन। लोड सेडिङ हुँदा त समय तालिका हुन्थ्यो र यति बेला बत्ती जान्छ भन्ने सचेत होइन्थ्यो। सहरदेखि ग्रामीण बस्तीसम्म बत्तीको अनियमितताले आम नागरिकमा परेको समस्याप्रति सम्बन्धित निकायको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। सँगसँगै स्थानीय तहका वडाबाट नै सामाजिक सुरक्षा भत्ता नियमित गर्ने गरी व्यवस्था गरिएको छ, तर एकातिर बत्ती नियमित नआउने, अर्कोतिर सबै ठाउँमा नेट सेवा राम्रोसँग नचल्ने हुँदा अनलाइन सिस्टम नै अवरुद्ध हुने समस्याले नागरिकमा परेको अप्ठ्यारोप्रति सम्बन्धित निकायको ध्यान जाओस्। धन्यवाद।
माननीय सदस्य शोभा ज्ञावली।
सम्माननीय सभामुख महोदय, सडक निर्माणका कामहरू समयमै सम्पन्न हुन नसक्दा लामो दूरीको यात्रा गर्ने यात्रुहरूलाई पर्न गएको मर्का कसले बुझिदिने? 5 घन्टाको दूरीमा गन्तव्यमा पुगिने ठाउँमा अहिले 12 देखि 15 घन्टा लाग्ने गरेको छ। समयमै निर्माणको काम सम्पन्न गराउन ठेकदारहरूलाई के व्यवस्था गर्नुपर्ने हो? सम्झौता अनुसार निर्माण नगर्नेलाई दण्ड र समयमा सम्पन्न गर्ने ठेकदारलाई पुरस्कृत गर्नुपर्ने हो कि? सभामुख महोदय, त्यति मात्र होइन, गाडीका स्टाफहरूका लापरवाहीले खाना खाने होटल जहाँ एकान्त छ, अरू होटल वा नास्ता पसल छैन, त्यस्ता ठाउँ खोजेर गाडी रोकिदिने। न त शौचालयको व्यवस्था राम्रो छ, न त पानी नै। खाना अति महँगो, बासी सडेगलेको खाना खान यात्रुहरू बाध्य हुनु परेको छ। विषय सानो जस्तो देखिन्छ तर जनतालाई ठुलो असर परेको छ। म सभामुखज्यू मार्फत सम्बन्धित पक्षको ध्यानाकर्षण गराउँदै यथाशीघ्र समस्या समाधान गर्नतर्फ पहल होस् भन्ने चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य शङ्कर भण्डारी।
सम्माननीय सभामुख महोदय, पछिल्लो समय देशभरि संसद सञ्चालन र संसद सञ्चालनको प्रक्रियालाई लिएर देशमा धेरै नै निराशाको वातावरण उत्पन्न भएको छ। देशमा यावत प्रकारका समस्याहरू दिनानुदिन बढ्दैछन्। पछिल्लो समय जलवायु परिवर्तन र समयमा पानी नपर्नको कारणले तराई लगायतका देशभरि सुक्खाको प्रभाव परेर देशको जनजीवन अस्तव्यस्त भएको छ। दिनानुदिन हजारौँ युवाहरू पलायन भएका छन्। यावत प्रकारका समस्या, जल्दा बल्दा समस्या देशमा उत्पन्न भएका छन्। ती सबै समस्या समाधान गर्नको लागि यो सार्वभौमसत्ता सम्पन्न संसद जुन ढङ्गले गम्भीर जवाबदेही रूपमा सञ्चालन हुनुपर्थ्यो, बहस हुनुपर्थ्यो, त्यो ढङ्गले हुन नसकेको कारणले देशमा निराशा छ। त्यसकारण यस्तो गम्भीर परिस्थितिप्रति म सम्माननीय सभामुखज्यूको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सन्तोष चालिसे।
सम्माननीय सभामुख महोदय, अहिले तराईमा पानी पर्न नसकेको कारणले सम्पूर्ण सदन नै तराईप्रति आवाज उठाइरहेको अवस्था छ र हिमालमा हिउँ नपर्ने, अन्न भण्डारमा पानी नपर्ने यो मुलुकको लागि शुभ सङ्केत चाहिँ हुँदै होइन। र अहिले सुक्खाग्रस्त घोषणा हुँदै गर्दा अब दुई चार ट्याङ्कर पानी दिएर र चाहिँ 200-400वटा डिप बोरिङ गरेर यसको स्थायी समाधान हुन सक्दैन। यो पानीको रिचार्ज हिजो 10 फिटमा आउँथ्यो पानी तराईमा भने आज 300 फिटमा पनि चाहिँ डिप बोरिङमा पानी आइरहेको छैन। अब यसको स्थायी समाधानको लागि रिचार्ज सिस्टमलाई अगाडि बढाउनु जरुरी छ। म सम्मान्य सभामुख मार्फत सम्बन्धित निकायलाई रिचार्जको व्यवस्था।